नमस्ते एभ्रिवान, आज फोर्स एन्ड मोसनको पार्ट 2बाट सुरु गरौँ, the universal gravitational कन्सट्यान्टबाट हैन। सपोज मानौँ हैन, हामीले फर्स्ट क्लासमा F equals to G M1 M2 by R square पढाएको थिएँ, या डी स्क्वायर जे नि भनौँ पढाएको थिएँ हैन, डी स्क्वायर पढाएको थिएँ हैन हो। अनि आज के गरौँ भने M1 equals to 1 kg राखिदिउँ र M2 equals पनि 1 केजी राखिदिउँ र डिस्टेन्स इक्वल्स पनि 1 केजी राखिदिउँ रे। ए 1 केजी होइन, डिस्टेन्स त मिटरमा हुन्छ होइन, 1 मिटर राखिदिउँ, सरी 1 मिटर राखिदिउँ होइन, 1 मिटर राखिदिउँ। त के भइहाल्छ भने फोर्स इक्वल्स टु के भइहाल्छ, जी एम वानको भ्यालु 1 इन्टु 1 बाई 1को स्क्वायर हुन्छ कि होइन, हो कि होइन? अनि एफ इक्वल्स टु के भइहाल्यो भने G force is equals to gravitational force equals to universal gravitational constant भयो अरे, that is numerically equal भयो, हो कि होइन? त्यही कन्डिसन, मतलब त्यसलाई नै के भन्छ भने त्यो universal gravitational constant. Universal gravitational constant भनेको के छ भने त्यो युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट चाहिँ ग्राभिटेसनल फोर्स है, gravitational force between two unit mass, त्यही टु युनिट मास हामीले 1 1 मानेको थिएँ है, two unit mass and which are separated by unit distance, र त्यसको डिस्टेन्स अफ सेपरेसन कति थियो त 1 meter, that is 1 unit, that is 1 meter होइन। के भयो त नि दुईवटा अब्जेक्ट जसको मास 1 केजी र अर्कोपट्टिको पनि मास 1 केजी र डिस्टेन्स अफ सेपरेसन कति त 1 मिटर होइन। त्यस्तै र त्यस बिचमा हुने ग्राभिटेसनल फोर्सलाई नै के भन्छ त universal gravitational constant. That is यो के हुन्छ भने हामीले कुरा गऱ्यौँ नि त न्युमेरिकली इक्वल भयो, हो कि होइन? That is force equals to gravitational constant त हुँदैन, मतलब ग्राभिटेसनल कन्सट्यान्ट न्युमेरिकली इक्वल हुन्छ, that but unit त डिफ्रेन्स हुन्छ, युनिट निकाल्ने हामी अगाडि पढिहाल्छौँ, बुझ्यो है। The universal gravitational constant भनेको के त gravitational force existing between two unit mass which are separated by unit distance. अब ल the unit of जी, अब कुरा गरौँ the unit of जी। अब युनिट अफ जी निकाल्नु के ठुलो कुरा छ र? युनिट अफ जी मतलब के, त्यसको युनिट अफ जी निकाल्नु, ग्राभिटेसनल कन्सट्यान्टको निकाल्नु भनेको सबको युनिट राखिदिने, फोर्सको राखिदिने, मासको राखिदिने, दुवै मासको र डिस्टेन्स अफ सेपरेसनको राखिदिने, अनि सबको मास त्यो युनिट राखिदियो भने जीको त आइ नै हाल्छ नि त, त्यस्तै गर्ने ल। अब के गर्यो भने एउटा सिम्पल के गर्यो भने सिम्पली के गर्यो भने हामीले यो डी के छ डिभाइडमा छ भने यता गयो मल्टिप्लाईमा, त्यही मल्टिप्लाईमा राखिदिएछ, अनि के भयो त यति भयो, अनि यसलाई छोडिदियो र यो दुइटाले यतातिर लग्ने, that is डिभाइडमा जान्छ किनकि मल्टिप्लाईमा छ, सो जीलाई छोड्यो, that is के भयो भने एफ त बुझौँ है के गरेको छ भने यसलाई होइन यसलाई के गरेको छ भने फोर्स एफडी स्क्वायर बाई यो दुइटालाई गयो भने यतातिर केमा जान्छ त डिभाइडमा जान्छ, एम वान एम टू भयो, M one MF M one M two G भयो, त्यही कुरा त त्यही हो, यता राखिदिने हो, भयो, बुझ्नुभयो। त्यसपछि अनि जीको यति जे जे छ नि त्यता सबैको युनिट राखिदिने हो, युनिट राखेपछि आफै आइहाल्छ भ्यालु। That is फोर्सको युनिट के छ त न्युटन राखिदिने, डिस्टेन्सको के हुन्छ त मिटर हुन्छ एसआई युनिट, मासको केजी, अनि सबलाई गऱ्यो भने के हुन्छ newton meter square per kg square. Simple, the unit के भयो newton meter square per kg square. अनि भ्यालु अफ जी भनेको छ त भ्यालु अफ जी के छ 6.67 into 10 to power minus 11 newton meter square per kg square SI युनिटमा, र जीको value 6.67 into 10 to power minus 8 dyne centimeter square per gram square CGS युनिटमा। यो अलि त यति काम पर्दैन, सोध्यो भने एमसिक्यूहरूमा सोध्न सक्छ होला जस्तो लाग्छ। प्रोपर्टिज अफ जी, अब यति कुरा त गरिसक्यो हामी। अब युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्टको प्रोपर्टी कस्तो हुन्छ त, यसको क्यारेक्टर कस्तो छ त? It is independent of medium between two bodies. कुनै पनि दुईवटा बडी छ नि त, हामी जसको बिचमा त ग्राभिटेसनल फोर्स निकाल्छौँ नि त, त्यसमा युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट के छ भने दुईवटा बिचमा जस्तो सुकै त्यो अब्जेक्ट छ नि जसको ग्राभिटेसनल फोर्स निकाल्छौँ, जस्तो सुकै मतलब एउटा अब्जेक्ट भयो अनि अर्को अब्जेक्ट भयो, यो बिचमा ग्राभिटेसनल फोर्स लाग्छ नि, त्यो जस्तो सुकै किन नहोस् मिडियम जस्तो सुकै यसले पानीमा गएर राखिदिने हो भने या हावामा गएर राख्नुहोस् या यो युनिभर्समा कतै गएर राख्नुहोस्, त्यसको in value of universal gravitational constant same नै हुन्छ। That is 6.67 10 power 6.67 10 power minus 11 यति नै हुन्छ। यसको भ्यालु कतै पनि चेन्ज हुँदैन। कुनै पनि हावामा पानीमा राख्नु, तपाईँ घरमा भएको भित्तामा छिराइदिनुहोस्, एनिवेयर त्यसको भ्यालु चेन्ज हुँदैन। अनि अर्को कुरा के भन्छ भने independent of the nature of the size and masses of the body. ठुलो अब्जेक्ट भयो भने त्यसको सपोज दुइटा के भन्छ प्लानेटको बिचमा लाग्ने फोर्सको कुरा गऱ्यो भने ग्राभिटेसनल फोर्स, त्यसमा पनि जीको भ्यालु त्यही हुन्छ र तपाईँ र तपाईँको साथीको बिचमा लाग्ने फोर्स अफ ग्राभिटेसनलमा जीको भ्यालु के हुन्छ भने त्यही हुन्छ, सेम हुन्छ। र माइन्युटदेखि माइन्युट अब्जेक्ट, सानो बालुवादेखि बालुवामा मान्नु, त्यो जीको भ्यालु कन्सट्यान्ट हुन्छ, it doesn't change. Okay, independent, it doesn't change. त्यसपछि अर्को के भन्छ, unaffected by temperature and pressure. तपाईँ गर्मीमा राख्नु, फ्रिजमा भित्र राख्नु दुइटा अब्जेक्ट, या डेजर्टमा गएर राखिदिनुहोस्, the value remain same. त्यहाँ फर्नेसमा गएर राखिदिनुहोस्, कतै राखिदिनुहोस्, the value of G same. अर्को मतलब नर्थ पोलमा लिएर गएर जानुहोस्, that doesn't effect. प्रेसरमा भ्याक्युममा गएर राख्नुहोस् या प्रेसराइज च्याम्बरमा गएर राख्नुहोस्, त्यसको value always remain constant, unaffected. Okay, that is G is universal. So यसलाई के भन्छ त, the universal gravitational constant. नामैमा छ के, नामैमा छ नि त, universal gravitational constant, that is युनिभर्समा जहाँ पनि कन्सट्यान्ट हुन्छ। So it is universal constant, बुझ्नुभयो। अब application of Newton's law of gravitation हेर्दाखेरि के देखिन्छ त, the Newton's law help us to determine the masses of the earth and other heavenly bodies. त्यही हो, हाम्रो मासेस अफ अर्थ र अर्को हेभेनली बडिजहरूको मासहरू निकाल्न सकिन्छ। सपोज हामीले सनको मास थाहा छ र सपोज सनको यो सन भयो, यो अर्थ भयो, सन र अर्थको मास थाहा छैन हामीलाई। सपोज सनको मास थाहा छ, अर्थको मास थाहा छैन, त त्यसको बिचमा डिस्टान्स कति छ त्यो थाहा छ भने त अर्थको मास त निकालिहाल्छौँ हामी, त्यही हो। त्यसै गरिकन या जुपिटर या सनको कुरा गरौँ या मार्स र अर्थको कुरा गरौँ, मार्सको थाहा छ र अर्थको मास थाहा छैन। मार्स यसको मास मानौँ थाहा छ, यसको मास थाहा छैन, डिस्टेन्स दिएछ, अनि त्यस बिचमा लाग्ने फोर्स हामीले थाहा छ अरे त, अनि त्यसको अर्थको मास त थाहा भइहाल्छ नि त। अर्थको मास पत्तो लाग्छ किनकि यो फोर्समा G M one M two by D square. Suppose यो मास अफ अर्थ थाहा छैन अनि जुपिटरको मास थाहा छ, यो त युनिभर्सल ग्राभिटेसन कन्सट्यान्ट भइहाल्यो, त्यो बिचमा डिस्टेन्स थाहा छ र फोर्स कति लाग्छ त्यो थाहा छ। यति थाहा भयो भने मास अफ अर्थ पत्तो लाग्छ। सो के भन्छ भने mass of the earth and other heavenly बडिजको it help us to calculate distance between two heavenly bodies. Same कुरा यो कन्डिसनमा मास हाम्रो थाहा छ हैन, मास थाहा छ, तर मास थाहा छ र फोर्स पनि थाहा छ अरे त, अनि डिस्टेन्स मात्रै बाँकी भयो भने सपोर्ट गरिदियो भने त डिस्टेन्स पत्तो लागिहाल्छ नि। के भन्छ भने it is applicable to calculate the orbital period of satellite. मानौँ होइन, यो अर्थ हो रे अनि मुन चाहिँ यो अर्थ भयो, यो मुन अर्थको वरिपरि घुम्छ अर्बिटमा, अनि त्यसको कति टाइम पिरियड निकाल्न सकिन्छ त, कति एक फन्को घुम्ने कति टाइम लाग्छ, किनकि अर्थले मुनलाई आफ्नोतिर तान्छ र तान्दाखेरि यो तलतिर आउँदैन, किन? किनकि यसले आफ्नै भेलोसिटीमा घुम्छ। सो यतातिर फोर्स लाग्छ र यतातिर पनि force, that is centrifugal force यतातिर र centripetal force given by what? Earth. So त्यसको काउन्टर ब्यालेन्सले गर्दा यो अर्बिटमा घुम्छ। सो त्यसको टाइम पिरियड कति हो त्यो निकाल्न पनि मद्दत गर्छ। त्यो चाहिँ कहाँ पढ्ने त? यस्तो टाइम पिरियडहरू निकाल्ने कुरा प्लस टूमा पढिन्छ है, यस्तो कुराहरू कन्डिसनहरू। ल यो भयो त। अब अगाडि हेरौँ है, अर्को के भन्छ, it helps discover new planet stars and earth. Suppose यो युनिभर्समा तपाईँ हुनुहुन्छ अरे, ल तपाईँ हुनुहुन्छ होइन, मानौँ यो अर्थ हो भने अर्थमा यताबाट अर्थ सपोज यतातिर र सन छ, मानौँ सन छ होइन, सनले गर्दा सर्टेन ग्राभिटेसनल फोर्स लागिरहेछ यो अर्थमा, सर्टेन ग्राभिटेसनल फोर्स यो सनले गर्दा, यो सन अलिक ठुलो बनाऊँ होइन, सनले गर्दा लागिरहेछ। यता मानौँ कुन साइड भयो भनौँ, यो नर्थ साइड, इस्टतिरबाट सपोज यदि certain value of G value of लागिरहेछ होइन, तर G value of gravitational force लागिरहेछ, फोर्स जी भ्यालु अफ लागिरहेछ, तर हामीले क्यालकुलेट गर्दाखेरि सबै कुरा क्यालकुलेट गऱ्यो भने यसको जी भ्यालु हुनको लागि नर्थ के अरे इस्टतिरबाट सपोज यो यसको मास एम हो भने यसरी बुझौँ है, यो के हो भने यो अर्थ हो रे, यो सन हो, ओके। हामी इस्टतिरबाट कति फोर्स लागिरहेछ भने यो साइडबाट यदि हामी क्यालकुलेट गऱ्यो भने यतातिरबाट यक्स फोर्स ग्राभिटेसनल फोर्स लागिरहेछ, तर हामी फर्मुलामा हेऱ्यो भने M1 M2 by R square force त हामीले लागिरहेछ, तर यो अर्थको मास माने हामी, तर यसको मास सँग लाग्न थोरै मास भयो अरे, मतलब यो अझै मास हुनुपर्छ सो that त्यो फोर्स होइन यो ग्राभिटेसनल फोर्ससँग इक्वल हुन्छ, सो that यहाँ अझै कुनै अब्जेक्ट छ त्यो साइड होइन, त्यो साइड छ अब्जेक्ट, सो that त्यो फोर्स यति हुन्छ भनेर, सो that यसरी डिस्कभर गर्न सकिन्छ। मतलब एउटा साइडमा त्यो मासले यो फोर्सले मा अझै मास चाहियो रे, सो that यसको भ्यालु एक्स आउँछ। सो अझै मास चाहियो भने के, अझै मास चाहियो भने यतातिर अर्को कुनै अब्जेक्ट हुनुपर्छ। त्यसरी न्यू के भन्छ भने यसरी new planet stars and other अब्जेक्टहरू find out गर्न सकिन्छ, डिस्कभर गर्न सकिन्छ। त्यसपछि के हुन्छ, change in gravitational force due to variation in their masses in the distance between them. के भन्छ चेन्ज इन अब के पढ्ने भने अब कन्डिसन पढौँ होइन। हामीले अघि त ग्राभिटेसनल फोर्स डिराइभ गराएको थिएँ, एफ इक्वल्स टु यो गराएको थिएँ, एफ इक्वल्स टु, अनि त्यसमा भेरिएसन के आउँछ त, यदि मास र डिस्टेन्स चेन्ज भयो भने भेरिएसन के आउन सक्छ त, कस्तो कस्तो कन्डिसन हुनसक्छ, त्यस्तो कन्डिसनहरू हामी डिस्कसन गरौँ। नम्बर वानमा के छ भने मास कन्सट्यान्ट राख्ने हो, डिस्टेन्स सरी मास चेन्ज गर्ने हो, डिस्टेन्स फिक्स गर्ने हो। अनि डिस्टेन्स फिक्स गरेर मास चेन्ज गऱ्यो भने कस्तो कस्तो कन्डिसन आउन सक्छ त, यसलाई इरेज गरिदिउँ। कस्तो कस्तो कन्डिसन आउन सक्छ, के भन्छ भने when mass of one object is एउटा कन्डिसनमा डबल गरिरे, एउटा मासले डबल गर्यो भने फोर्समा के चेन्ज आउँछ त त्यो हेरौँ। यदि एउटा मास यता मानिलिउँ एम वानलाई के गरेको छ मानिदिउँ 2 टाइम्स अफ M2 गरेको छ, त्यही होइन, एउटा मासले डबल गरेको छ। सो एम वान हाम्रो फोर्स डिराइभ, हाम्रो ग्राभिटेसनल फोर्स भनेको भ्यालु यो हो, फोर्सको GM1 M2 by D square, यसलाई इक्वेसन 1। र यो एम वानलाई के गरेको थियो त, एम वानलाई 2 टाइम्स अफ M1, त्यसले डबल गरिदियो नि त, एम वान सरी एम वानलाई के गरिदियो हामी त 2 टाइम्स गरिदियो एम वान। सो एम वानको ठाउँमा 2 टाइम्स अफ M1 गरिदियौँ। सो फोर्समा के चेन्ज आयो त, फोर्सले फोर्स ड्यास, नयाँ फोर्स ड्यास मानौँ, अनि के भयो भने 2 टाइम्स अफ, अनि यसलाई इक्वेसन सेकेन्ड मानौँ, अनि एफ ड्यास बाई एफ गऱ्यो भने के आउँछ, जी 2 m1 m2 by d square divided by G m1 m2 by d square. यो भ्यालु र यो भ्यालु हैन मिलाएर लेखौँ त। अनि के भयो भने F dash by F equals to G 2 times G m1 m2 by d square by G, नत्र यसरी नै सोल्भ गरौँ, G m1 m2 by d square, यो र यो यसरी कट्यो। So F dash equals to 2 times of F, नयाँ फोर्स दुई गुणा भयो पुरानो फोर्सभन्दा, that is मास, एउटा मास डबल गऱ्यो भने फोर्स पनि डबल हुँदो रहेछ। बुझ्नुभयो? Is it right? When two bodies doubled, when दुवै mass of two bodies, when both bodies double, that is mass double भयो भने मास चाहिँ डबल भयो अरे। अनि के हुन्छ त, m1 लाई पनि 2 टाइम्स अफ m1 गरिदिएँ, m2 लाई पनि बढाएर 2 टाइम गरिदिएँ। सो यो फर्मुलाबाट आयो। अनि नयाँ फोर्स के भने 2 टाइम्स भयो। अनि त्यसलाई सोल्भ गर्दाखेरि के आउँछ भने 4 टाइम्सले बढ्यो। सो that is same त्यही गर्ने, एफ ड्यास बाई एफ गर्ने, एफ ड्यास बाई एफ गऱ्यो भने यसरी एफ ड्यास बाई एफ गऱ्यो भने F dash equals to 4 times of F आइहाल्छ। सो यताबाट सेम गर्ने अघिको जस्तै आइहाल्छ भ्यालु। सो अब नेक्स्टमा के गर्यो भने मासलाई फिक्स गरिदिने अनि डिस्टेन्स चेन्ज गरेर हेर्ने। ओके, मासलाई फिक्स अनि डिस्टेन्स चेन्ज गरेर भने कस्तो कस्तो कन्डिसन आउन सक्छ। When distance between two अब्जेक्टलाई के गर्यो भने हाफ गरिदिएछ अरे, डिस्टेन्सलाई चेन्ज गरेर हाफ गरिदिएछ, आधा गरिदिएछ। अनि यो त फर्मुलाबाट आयो, force equals to GM1 M2 by D square. अनि नयाँ फोर्स के भयो भने नयाँ फोर्स डिस्टेन्सलाई आधी गरिदिएछ। सो डिस्टेन्सलाई आधी गरिदिने हो। सो स्क्वायरमा छ भने के भयो, छुट्टा छुट्टैको स्क्वायर गऱ्यो, यो D square by 2 2 छ 4 भयो। So D square by 4, अनि 4 माथि गयो अनि डी स्क्वायर तल। अनि यो भ्यालु त अब त्यही गर्ने, एफ ड्यास बाई गरेर हेरौँ त, एफ ड्यास बाई एफ, अनि के भयो 4 GM1 M2 by D square by GM1 M2 by D square, यो अनि यो भयो होइन, यसलाई काट्ने, अनि F dash equals to 4 times of F भयो। So finished. पुरानो फोर्स नयाँ फोर्स पुरानो फोर्सको 4 गुणाले बढ्यो। यदि मास यदि डिस्टेन्स बिट्विन त्यो के भयो भने घट्यो भने डिस्टेन्स आधी गऱ्यो भने, त्यो हामी अघि कुरा गरेको थियौँ नि त, डाइरेक्टली प्रोपोर्सनल इन्डाइरेक्टली प्रोपोर्सनल होइन, त्यही हो। डिस्टेन्स घट्यो भने फोर्स बढ्छ, त्यही हो। यदि माथि के गरेको थियो, मास बढाएको थिएँ हामी, अनि मास बढायो डाइरेक्टली प्रोपोर्सनलमा छ नि त माससँग। सो मास बढायो भने फोर्स पनि बढ्छ, डिस्टेन्स घटायो भने फोर्स पनि बढ्छ। यो बढायो यता राइट ह्यान्ड साइड यो माथिको बढायो भने फोर्स बढ्छ, यो यता बढायो भने फोर्स घट्छ होइन, घट्छ। यदि घटायो भने फोर्स बढ्छ, इन्भर्सली प्रोपोर्सनलमा छ। त्यही हो। यता के गर्यो भने हामी डिस्टेन्सलाई आधी गरिदियो भने फोर्स के भइरहेछ त, बढिरहेछ, 4 गुणाले बढिरहेछ, इन्भर्सली प्रोपोर्सनलमा छ नि त। सो अघि मास बढाएको थियो भने बढिरहेको थियो, त्यसरी बुझ्ने हो। When distance between two bodies is double, यदि अब अर्को कन्डिसनमा दुइटै अब्जेक्टको बिचमा भएको डिस्टेन्सलाई डबल गरिदियो अरे, डीलाई 2 टाइम्स अफ डी गरिदियो भने के हुन्छ त, फोर्स इक्वल्स टु यति GM1 M2 by D square छ। अनि नयाँ फोर्स के आउँछ त, यसको डिस्टेन्सलाई 2 गुणा गरिदियो, टु अनि दुई टू टू छ फोर, टू के भन्छ टूको स्क्वायर फोर भयो, डीको स्क्वायर भयो, अनि दुवैलाई डिभाइड गऱ्यो भने के हुन्छ त, एफ ड्यास बाई एफ गऱ्यो भने GM1 M2 by 4 times of D square, अनि बाई के हुन्छ GM1 M2 by D square, अनि यसलाई F dash by F equals to GM1 M2 by D square, यसलाई 4 times of D square into D, यसरी सोल्भ गर्न नि मिल्छ नि त। यो कट्यो, यो कट्यो, F dash equals to F by 4 भयो। यदि डिस्टेन्स बढायो भने के भयो त, 4 डिस्टेन्सलाई डबल गऱ्यो भने 4 गुणाले घट्या छ के घट्या छ। सो इन्भर्सली प्रोपोर्सनलमा छ नि त डिस्टेन्स, फोर्स डिस्टेन्ससँग। सो डिस्टेन्स बढायो भने फोर्स घट्यो, सिम्पल। बुझ्नुभयो सब? इजिली बुझ्नुभयो होइन? केही छैन, त्यही दिएको भ्यालुहरू राख्ने आउँछ। That is यो कुराबाट हामी यो पनि बुझ्यौँ नि त, डिस्टेन्स बढायो भने फोर्स घट्छ, डिस्टेन्स घटायो भने फोर्स बढ्छ। त्यही मास बढायो भने फोर्स बढ्छ, मास घटाउने त्यो घटाउने कन्डिसन त गरेको छैन, त्यो कन्डिसन आफैले पनि गर्न सकिन्छ। मासलाई आधी गऱ्यो भने के हुन्छ अरे, त्यो सेम प्रोसेस त्यही हो, राख्ने, त्यही मास घटाएको छ भने मासलाई यता घटाएको राखिदिने, अनि त्यही हो, मास घटायो भने पनि फोर्स पनि घट्छ, सिधा। बुझ्नुभयो? अब कन्सिक्वेन्सेस अफ ग्राभिटेसनल फोर्स। अनि ग्राभिटेसनल फोर्स यतिको पढ्यो भने अब ग्राभिटेसनल फोर्सले गर्दा के के हुन्छ त हैन, त्यो कुरा बुझौँ। त्यही gravitational force is responsible for existence of the solar system, constellation, galaxy. युनिभर्समा सबै प्लानेट, सोलर सिस्टमहरू भयो हैन, सबै स्टारहरू कुनै ठाउँमा त होल्ड भएर बसिन्छ नि त, बसेको छ नि त। त्यो फोर्स नभएपछि, कोअर्डिनेसन नभएपछि त त्यो यस्तो युनिभर्समा कसरी होल्ड गरेर बस्थ्यो त, किन कसरी बसेको छ त? ड्यु टु ग्राभिटेसनल फोर्सको कारणले गर्दा एक्जिस्टेन्स भएको रहेछ। त्यसपछि gravitational force is responsible for the revolution of the planets around the sun. के हुन्छ भने gravitational force is responsible त्यो अघि कुरा गरेको थियौँ नि त हामी, सेटेलाइट घुम्छ, कसरी घुम्छ, त्यही अब सनको वरिपरि हाम्रो अर्थ हुन्छ अरे, टु मेन्टेन त्यही के ग्राभिटेसनल फोर्स के कारणले घुम्छ, बुझ्नुभयो। त्यही ग्राभिटेसनल फोर्सले गर्दा सेन्ट्रिपिटल फोर्स आउँछ, अनि सेन्ट्रिफ्युगल फोर्स त्यही ब्यालेन्स गरेर आउँछ कि। त्यसपछि gravitational force is responsible for revolution of natural star satellites around the same, अघि कुरा गरिसकेँ हामी यसको बारेमा। Gravitational force is responsible for formation of tides in the sea, formation of tides in the sea. फर्स्टै पार्टमा हामी यसको बारेमा कुरा गरेको थिएँ, त्यो टाइड किन आउँछ भनेर। यदि हेर्नु भएको छैन भने त्यो पनि हेर्नु एकचोटि। अनि के भन्छ भने gravitational force is responsible for formation of tides in the sea. समुद्रमा छाल आउँछ नि त, किन आउँछ त ग्राभिटेसनल फोर्स? हामी कुरा गरेको थिएँ सन र त्यो मुनको कारणले गर्दा समुद्रमा छाल आउँछ भनेर, त्यसकै फोर्सले गर्दा आउँछ। अनि के कुरा गरेको थिएँ, सोलिडमा, अब त्यो सोलिडमा बढी इफेक्ट देख्छ र सोलिडमा कम इफेक्ट देख्छ, लिक्विडमा बढी इफेक्ट देख्छ होइन, त्यस्तो कुराहरू गरेको थिएँ माथिल्लो पार्ट वानमा। आजलाई यति नै गरौँ, नेक्स्ट भिडियोमा ग्राभिटीबाट सुरु गर्छौँ। ओके, हस् त, धन्यवाद।